नेपाली सिनेमामा कलाकारहरूको प्रेम चर्चा खुबै नै हुने गर्छ। कलाकारहरू जो नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो कामले पनि प्रशंसित भइरहेका हुन्छन्, अर्कोतिर उनीहरूको प्रेम चर्चा पनि खुबै चलिरहेको हुन्छ। कतिपय अवस्थामा कलाकारहरूले आफ्नो प्रेमलाई स्वीकार गरेका हुन्छन्, कतिपय अवस्थामा कलाकारहरूले आफ्नो प्रेमलाई स्वीकार गरेका पनि हुँदैनन्। तर पनि कलाकारहरू कोही न कोही व्यक्तिसँग, कोही न कोही मानिससँग जोडिएका हुन्छन् र उनीहरूको प्रेम चर्चा सकेसम्म उनीहरू लुकाउन पनि चाहन्छन्। तर पनि नेपाली मिडियामा अहिले यो साँघुरो फिल्म इन्डस्ट्रीमा धेरै कुराहरू लुकाउन असम्भव रहेको छ। त्यस कारणले गर्दा पनि कलाकारहरूको प्रेम चर्चा सार्वजनिक हुने गर्छ। तपाईँलाई जानकारी गरौँ, नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र स्वरबाट उदाएकी थिइन् नायिका बेनिशा हमाल, जसले अभिनय गरेको सिनेमा स्वरदेखि लिएर पछिल्लो चलचित्र ब्लाइन्ड डग्ससम्म आइपुग्दा उनले राष्ट्रिय चलचित्र पुरस्कार समेत पाइसकेकी छन्। चलचित्र ब्लाइन्ड डग्सबाट 2074 सालको राष्ट्रिय चलचित्र पुरस्कार पाइसकेकी नायिका बेनिशा हमाल यति बेला नयाँ सिनेमा साइन त गरेर बसेकी छन्, तर नयाँ सिनेमाको काम सुरु नहुँदा उनलाई समस्या भने परेको छ। उनै बेनिशा हमालको यति बेला एउटा प्रेम चर्चा चलिरहेको छ र उनको प्रेम चर्चा पुष्टि पनि भएको छ। तपाईँलाई जानकारी गरौँ, कबड्डी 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 जस्ता सिनेमा निर्माण गरेका ह्यान्डसम हङ्क निर्माता रौनक विक्रम कणेलसँग यति बेला नायिका बेनिशा हमालको प्रेम चर्चा चलिरहेको छ र उनीहरू केही महिनादेखि प्रेममा परेका छन्। हुन त रौनक विक्रम कणेल र नायिका बेनिशा हमालले यो कुरा केही पनि बताएका छैनन् कि उनीहरूले कहिलेबाट प्रेमको यात्रा अगाडि बढाएका थिए र उनीहरू कहिलेबाट जीवनको नयाँ यात्रामा अगाडि बढिरहेका छन् भन्ने बारेमा न बेनिशाले केही बताएकी छन्, न रौनक विक्रम कणेलले पनि केही बताएका छन्। तर हामीलाई प्राप्त भएका तस्बिरमा पनि यो कुरा पुष्टि हुन्छ कि बेनिशा र रौनक गहिरो प्रेममा रहेका छन् र उनीहरू यति बेला प्रेमको तलाउमा पौडी पनि रहेका छन्। दर्शकवृन्द, नायिका बेनिशा हमाल जसले अभिनय गरेको पछिल्लो चलचित्र घर बक्स अफिसमा औसत चलेको थियो, तर बेनिशा हमाल जो नेपाली फिल्म इन्डस्ट्रीमा अझै पनि सङ्घर्ष गरिरहेकी छन्, अझै पनि एउटा स्थान बनाउनको लागि दौडधुप गरिरहेकी छन्, उनै बेनिशा हमाल अब निर्माता रौनक विक्रम कणेलको प्रेमको चर्चाले चर्चित बन्ने कुरामा त दुई मत रहेन। दर्शकवृन्द, निर्माता रौनक विक्रम कणेल जसले कबड्डी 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 जस्ता सिनेमाहरू नेपाली फिल्म इन्डस्ट्रीमा दिइसकेका छन् र उनी नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो फिल्महरू दिएर स्थापित हुने क्रममा पनि रहेका छन्। अब उनी पनि नायिका बेनिशा हमालसँगको प्रेम चर्चाले चर्चित बन्ने कुरामा दुई मत रहेन। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, रौनक विक्रम कणेल र बेनिशा हमालको प्रेम केही समयदेखि मात्र सुरु भएको हो र उनीहरूको तस्विर हेर्दा पनि उनीहरूको प्रेम निकै नै झाँगिएको देखिन्छ। दर्शकवृन्द, तपाईँलाई रौनक विक्रम कणेल र बेनिशा हमालको प्रेम जोडी कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। नेपाली फिल्ममा प्रवेश गरेसँगै खासै प्रेमको चर्चाले नरङ्गेकी नायिका बेनिशा हमाल यति बेला भने एक ह्यान्डसम हक निर्माताको प्रेम चर्चाले चर्चित बनेकी छन् र पक्कै पनि बेनिशा हमाललाई रौनक विक्रम कणेलको साथ नेपाली फिल्म इन्डस्ट्रीमा अझै फाप्नेछ भन्ने पनि आशा गरौँ र उनको जीवनमा पनि रौनकको साथ अझै गजबको रहनेछ भन्ने पनि आशा गरौँ। हिट नेपाल परिवार बेनिशा हमाल र रौनक विक्रम कणेलको प्रेम लामो समयसम्म टिकोस् र उनीहरूको जिन्दगीमा नयाँ आयाम पनि आओस् भनेर कामना गर्न चाहन्छ। तपाईँलाई यो जोडी कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।